प्रयास गरेको छु है। त्यसको लागि म के गर्दैछु भन्दाखेरि पिठो हाल्दैछु, हेर्नुहोस् है। मैदाको पिठो आफूलाई कति चाहिन्छ हैन त्यो मात्रामा यहाँ हाल्दै हालेको छु यति पिठो हैन। यसमा मैले के हाल्छु भन्दाखेरि थोरै नुन हाल्छु है। म पनि भर्खरै यसो फर्स्ट ट्राई गरेको मैले है, थोरै नुन हालेँ है। अनि पनि ठिक्क मात्रामा कति चाहिन्छ हैन चिनी हाल्दैछु। डोनट बनाउने कोसिस गर्दैछु, हेर्नुहोस् है। चिनी हाल्दैछु अलिकति, नुन अनि अलिकति चिनी है, कतिको गुलियो खाने हैन। बेकिङ सोडा हाल्छु है, कतिको हुन्छ सोडा हाल्छु थोरै है, अलिकति बेकिङ सोडा हाल्छु। सोडा धेरै हाल्नु हुँदैन है, थोरै बेकिङ सोडा। यो फुलाउने, यो चाहिँ के काम यसको भन्दाखेरि यसको चाहिँ फुलाउने काम बेकिङ सोडालाई हेर्नु त, बेकिङ सोडा हालेँ अलिकति, कति हाल्नुपर्छ है थाहा छैन, फर्स्ट ट्राई हो, डोनट बनाउँदैछु है। बेकिङ सोडा हालेँ अलिकति है त। यो धेरै यसरी घोल्ने, घोलेपछि यसलाई मनतातो पानी लगाएर पानी हाल्दैछु है त। मनतातो पानी ल्याएको छु मैले है। ल मजासँगले अलिक धेरै गिलो भयो भने हाल्नको लागि है। कस्तो हुन्छ साथीहरू है। मसँग इनो डो तयार भइसकेको छ। अब यसलाई छोपेर राख्छु म 2 घन्टाको लागि। हेर्नुहोस् 2 घन्टामा कस्तो रिजल्ट आउँछ है। त्यसपछि अलिक साह्रो चाहिँ साह्रै भयो जस्तो छ है। त्यसपछि बनाउँछु म है, कतिको फुल्छ केही पनि हालेको छैन यसमा है। तेल पनि हालिदिनु पऱ्यो है, तर अघि हाल्नु पर्थ्यो तेल के अरे है। नयाँ एक्सपिरियन्स हो यो। थोरै तेल हालेर यसलाई मैले यस्तो डो भएको छ हेर्नुहोस् है। यसलाई थालले ट्याक्क छोपेर राखिदिने हेर्नुहोस् है। यसलाई खोलेर हेर्नु है त कस्तो छ स्थिति। ल 2 घन्टा चाहिँ मजासँगले आफ्नै स्टाइल छ हेर्नुहोस् है। अब कस्तो बन्दो रहेछ त रिजल्ट हेरौँ है, बनाउँदैछु है कस्तो बन्दो रहेछ। यति भयो है। यसलाई मैले मेरो आफ्नो सेप दिन्छु है त। यसलाई कसरी भन्दाखेरि यस्तो तरिकाले आफ्नै पारामा सेप दिनु हेर्नुहोस् यसलाई, किनभने यो भनेको जसो गरे पनि हुन्छ, तर फुलिन चाहिँ कतिको फुलिन्छ हेर्नुहोस् है। यहाँ यसरी राख्ने हेर्नुहोस् है, कस्तो हुन्छ है त गाइज। नयाँ तरिका है यो चाहिँ, मेरो आफ्नै स्टाइल देख्नु भएको छ नि। डोनटलाई हेर्नु त, 6 पिस डोनटको मैले सेप बनाइसकेँ है। अब यसमा सर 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 बनाएको सेप, यो डोलाई सेप बनाएको छु है। अब यसलाई पनि फ्राई गर्छु। ल यो चाहिँ कराई बोसो हेर्नुहोस् है, कराई चाहिँ अलिक कालो कालो रहेछ है, अलिक नराम्रो नभन्नु होला, सफै छ तर पुरानो भएर चाहिँ कालो भएको छ कराई है। कालो कराईमा है यहाँ डोनटको सेप बनाएर राखेको छु है। अब यसलाई चाहिँ म ट्याक्कसँगले हाल्छु है त, कस्तो हुँदो रहेछ है त, ट्राई गरौँ है त यहाँनिर। ल है त डोनटको लागि ल हेर्नु त। ल एउटा चाहिँ साथीहरू ल लगभग फेरि खतरा छ है, कराईको बारेमा चाहिँ टिप्पणी नगर्नु होला है, अलिक फोहोरदेखि है हेर्दै गर्नु होला। हाल्दैछु है त म, कस्तो हुँदो रहेछ है। अब चाहिँ दुईवटा तिनवटा हालिदिन्छु ल एकैतालि, कता कता खिच्दैछु है, एउटा हातले खिच्दैछु भिडियो होइन, ल हेर्नु त donut, oh my god, donut तिनवटा हाल्ने है त। ल ल हेर्नुहोस्, ल मजाले भइसकेको छ है यो पनि। ल हेर्नु त साथीहरू, फाइनल्ली डोनट बनेर यस्तो भयो। ल हेर्नुहोस्, खतरा भएन त डोनट। ल हेर्नु त, ओहो, ल हेर्नु, खाउँ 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 पर्ने डोनट। फाइनल्ली साथीहरू है, डोनट बनेर चाहिँ तयार भएको छ है। अब टेस्ट गर्छु है त म, कस्तो रहेछ खाना, कस्तो छ है त। एकदम सोलिड बनाएको छ है मेरो लागि चाहिँ साँच्ची है। डोनट आजको नास्ता बनाइयो है। यसरी नै मन गऱ्यो भने